तुलबहादुरलाई फाँसी दिनु आँटेको छ साउदीमा। अहिले भर्खरै भनिसकेपछि साउदी अरेबियामा र दूतावासमा पनि यो भिडियो पुगोस् सेयर गरेर। यो साउदी अरेबियाको दूतावास, एम्बेसी सबैमा पुगोस्, किनकि सबै नेपालीले यो भिडियो सुन्नु जरुरी छ कि एउटा मान्छे मर्छु भनेर चाहिँ इमर्जेन्सी कल फाँसी दिनु आँटेको छ भनेपछि त्यही भनिसकेको छ, त्यो गल्ती भएको। त अरू गल्ती भएको छ भने त के जाने, त्यो त अब हामी मेन पर पुगेर मात्रै थाहा हुनेछ होइन।
हो, मलाई चाहिँ फाँसी दिन खोजिरहेको थियो कि सर, मैले केही गल्ती गरेको छैन।
के त्यो साउदीले के फाँसी दिन्छु भन्छ?
हजुर, मार्छु भनेर भनेको छ सर। अब त्यही कारणले हजुरको यसो युट्युब हेरेको हिजो।
त तपाईँले केही गल्ती गर्नु होला नि त हजुर,
गल्ती त सर मैले केही गल्ती गरेको त छैन सर।
केही न केही नढाँटी भन्नुहोस्। अब मृत्युको मुखमा हुँदाखेरि मान्छेले ढाँट्नु पनि हुँदैन।
मैले चाहिँ सर मैले चाहिँ के गल्ती गरेको थियो, मैले के गल्ती गरेको थियो भन्दाखेरि सर मैले चाहिँ बुढीसँग मजाक मजाकमा मैले उ गरेँ है, हेर्न मागेको हो, हेर्न मागेको थियो त्यति मात्रै हो सर।
यो कुरा के हेर्न माग्दाखेरि साउदीले देख्यो,
साउदीले चाहिँ देख्यो भनेर भन्छ कि मेरो मोबाइलमा त केही थिएन सर। अनि पुलिसले चाहिँ क्यामेरा लगाएर।
अनि त्यहाँ त सिसी क्यामेरामा हुन्छ नि त सर।
एरियाको नाम चाहिँ बस्ने म उसमा टुवेल हो, अनि काम गर्ने चाहिँ यहाँ राजीव।
12 राजीव। अनि अहिले फाँसी दिनु लानु आँटेको ठाउँ चाहिँ कहाँ लान्छु भन्दैछन्?
यो जेद्दामा भनेको सर।
जेद्दामा चाहिँ फाँसी दिनु लान्छु भनेको छन्।
हजुर।
अनि मलाई मार्नु आँट्यो, फाँसी दिनु आँट्यो भनेर कसरी थाहा पाउनुभयो त तपाईँले?
मैले सर यो यहाँ सबै साउदीहरूले थाहा पाए।
साउदीहरूलाई सबैलाई थाहा छ। दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज एकदम एकदम यो भिडियो भनेको साउदीको सबैले हेर्नु पऱ्यो, नेपाली सारा नेपालीले चाहिँ उहाँलाई साथ दिनु होला। जस फाँसीको मुखमै पुगिसकेको छ उहाँको श्रीमान। तपाईँको श्रीमानको नाम के हो बहिनी?
मेरो श्रीमानको नाम तोलबहादुर घरती हो सर।
त्यही त अब गएको भर्खरै मात्रै भएको रहेछ। अब उसले के जानेन के नजानेर होइन, यो बचाउने ठाउँ छ जस्तो लाग्छ मेरो विचारमा होइन।
हजुर, खै भर्खर जानुभएको सर, केही गल्ती गरेको पनि छैन मैले।
अब
मलाई यस्तो यस्तो भन्नुहुन्छ अनि यहाँ कम्पनीले गुप्त गरेर फाँसी दिन लागेको छ मलाई भनेर भन्नुहुन्छ। अनि केही बोलेको भए पनि नबोलेको भए पनि त्यहाँदेखि तिमी र म त हो नि कुरा गरेको भिडियो कलमा। अरू मलाई के के अरब लाग्छ कि यहाँ के अरे साउदी अरबीहरूलाई फोन गरेर मैले फोन गरेको अरे, नराम्रो पिक्चरहरू पठाएको अरे, मेरो मोबाइलमा नराम्रो नराम्रो पिक्चर छ भनेर त्यस्तो कुरा गर्नुहुन्छ सबैले भन्नुहुन्छ के सर श्रीमानले।
ए अनि तपाईँलाई चाहिँ के के भने त्यो अब जस्तै सिसी फुटेजमा क्यामेरामा कैद भएको त बहिनी, अब त्यो न लुकेर लुक्छ छुपेर छुप्छ, के के भएको थियो तपाईँ बिचमा श्रीमान र श्रीमतीको बिचमा भन्नु त त्यो भिडियो कलमा?
ए भिडियो कलमा त सर उहाँले के भन्नुभयो के अरे, अब तिमी र म के अरे तिमी पनि मेरै श्रीमती हो के अरे, म नि तिम्रै श्रीमान हो, म यस्तो कुरा गर्न रहर भयो भनेर त्यस्तै कुरा गर्नुभएको थियो। अनि त्यस्तै कुरामा त्यही हो कि सर, अरू त केही गल्ती पनि छैन, हामी श्रीमान श्रीमती बोलेको हो, अरू नराम्रो काम गरेको छैन मैले भन्नुभएको थियो के सर।
ए त्यही त बहिनी, अब त्यो त बचाउन सक्ने ठाउँ त रहेछ। कान्तिपुरको सबै डकुमेन्ट फरवर्ड त छ नि तपाईँसित होइन?
हजुर
इमो चलाउनुहुन्छ?
हजुर पठाउनु भएको छ सर।
इमो चलाउनुहुन्छ कि हुन्न?
मैले इमो चलाएको छ, अनि के अरे इमो यो नम्बरले चलाएको छैन, अर्को नम्बरले छोराको नम्बर।
होइन, उसलाई तपाईँको श्रीमानलाई अहिले फोन गरिरहेको थियो होइन, ठेगाना भन भन्दा भन्दै त्यो अरबी आएर काटिदियो क्या।
हजुर।
अरबीहरू यहीँ छ भन्दै थियो, अनि अरबी आएर काटिदियो, जिद्दामा मलाई लानु खोज्दैछ।
ए हजुर,
ऊ काम गर्ने ठाउँ चाहिँ खोइ कहाँ कहाँ अरे, फाँसी दिने चाहिँ जिद्दामा तयारी पार्दैछ, जिद्दा कि कहाँनिर भन्दै थियो उसले।
जेद्दा अरे, त्यो जेद्दा नजिकै त्यो टुवेल भन्ने ठाउँमा अरे उहाँ श्रीमानहरू भएको। अनि के अरे यहाँ नवलपरासी हाम्रो गाउँ चाहिँ नवलपरासी बुलिङटार आरदार हो के सर।
अनि त्यहाँको वडा अध्यक्षको नम्बर छ कि छैन तपाईँसँग?
वडा अध्यक्षको नम्बर छैन सर।
तपाईँले तुरन्तै वडा अध्यक्षको नम्बर मलाई एसएमएस गर्नु पर्यो, त्यहाँको मेयरको नम्बर के अरे गर्नु पर्यो, पहल गर्नु पर्यो, काठमाडौँ जानु पर्यो।
हजुर
हामी त्यो मेन पावरदेखि पहल गर्नु पर्यो, हामीले दूतावासमा चाहिँ पहल गर्नु पर्यो बहिनी, तपाईँको श्रीमान बचाउनुको लागि।
हजुर
अब गल्ती के रहेछ भन्ने त अब प्रष्ट थाहा हुन्छ, उहाँले त भनिसक्नु भएको छ।
हजुर
त्यो सिसी क्यामेरामा फुटेज तपाईँ दुईजनाको कैद भएछ। अब तपाईँ दुईजनाको हुँदैमा त फाँसी त नदिनु पर्ने कि अरू
हजुर, त्यही हो कि सर, अरू त गल्ती गर्नुहुन्न कि मेरो श्रीमान पहिला पहिला नि विदेश गएर कति 7 वर्ष कुवेततिर बस्नुभएको, 2 वर्ष उहाँ दुबई बस्नुभएको, त्यस्तो नराम्रो काम गरेर हिँड्नु हुँदैन कि सर श्रीमानले। त्यस्तो अरूले यस्तो उल्टो कुरा भनेर के नराम्रो पिक्चर छ अरे, ल बाङ्गलीले पठाएर अरबीले पठाएर भनेर त्यस्तो कुरा गर्नुहुन्छ, ल तँलाई फाँसी दिने हो भनेर भन्नुहुन्छ र दिनको दिन त्यस्तै कुरा गर्नुहुन्छ। मैले कहाँ गएर के गर्ने होला, जुई भएर बस्दै थियो सर।
त्यही त, तपाईँले के के कुरा गर्नु श्रीमान, हामीसँग थोरै कुरा भयो।
ए यहाँ साथीहरूसँग होला, कोही कोही दाजुभाइसँग होला, वडा अध्यक्षको नम्बर म मागेर हजुरलाई नै अहिले पठाइदिन्छु।
के होइन, मागेर भए पनि गुहार पनि माग्नु पऱ्यो नि त, हजुरले गुहार माग्नु पऱ्यो। मेरो श्रीमान फाँसी हुँदैछ, मृत्युको मुखमा छ, मलाई एकचोटिको लागि पहल गरिदिनु पऱ्यो भन्नु पऱ्यो नि त, मेयरलाई भन्नु पऱ्यो। म आउँछु, काठमाडौँमा आउँछु, काठमाडौँमा आउनु पऱ्यो उहाँहरू।
हजुर
त्यो कान्तिपुर कहाँ कुन चाहिँ मेन पावरमा त्यहाँ जाउँला, त्यहाँ डिटेल खोजौँला, त्यहाँदेखि हामी त्यो ठाउँमा पुगौँला, कुन चाहिँ रहेछ होइन, कुनै अब त्यो कम्पनीको नाम पनि भन्दै थियो, अनि त्यो कुरा सबै गरौँला न बहिनी।
हजुर हजुर
अनि अब पहल त गर्नु पऱ्यो कि परेन भन्नु त?
पर्यो भयो सर, पर्यो भयो। त्यस्तो अर्को देशमा गएर कसैले राम्रो भएर आओस् भनेर पठाएको, त्यो नराम्रो भएर आउनु भनेर पठाएको त छैन नि। नेपालले पनि, नेपाल सरकारले पनि हेरिदिन
त्यो तपाईँको श्रीमानले तपाईँलाई भन्यो कि भनेन? हामीलाई भन्यो।
भन्नुहुन्छ सर। यो कुरा भनेको त के अरे 2 हप्ता नि बढी भइसक्यो यस्तो कुरा गर्नुभएको। अब भन्नुहुन्छ कि मैले राम्रोसँग बुझाउँदा म हजुरलाई के अरे हजुरको दिमागले काम नगरेर यस्तो कुरा बोल्नुभएको कि साँच्चै नै हो भन्दाखेरि साँच्चै नै हो, किन पत्याएन मलाई भन्नुहुन्छ। अनि मैले भनेको कुरा अनि फेरि त्यसो भए हामी त्यहाँ काठमाडौँ आएर बुझ्छौँ मेन पावरमा, अनि ठुल्ठुलो मान्छेसँग कुरा गर्न पर्यो भन्दाखेरि फेरि मलाई पर्दैन, मलाई पैसा खर्च गर्न पर्दैन, मलाई एयरपोर्टबाटै छिर्न हुँदैन अरे, मेरो लागिको पैसा खर्च गर भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
त्योहरू सबै कुराहरू त मलाई सुनाइसक्यो होइन, अनि म एकछिन तपाईँलाई सुनाउँछु।
हजुर सर, हजुर
तपाईँले के के भन्यो भन्नु त उहाँलाई?
सर, जो हजुरले जो भन्ने थियो त्यही मात्रै भनेको थियो सर। त्यो मान्छे त्यो मेरो साला पर्छ सर है। जो हजुरले अघि हजुरले फोन गर्नुभयो उसको श्रीमती हो, अनि मेरो साला हो सर। त्यो कसो भयो खोइ सर, त्यसलाई हामीले सबै यहाँबाट राम्रैसँग पठाइदिएको सर। अनि
त्यही त, अब के भएको रहेछ, उसले मलाई फाँसी दिनु आँटेको छ, मलाई बचाउनुहोस्, तपाईँको मिडिया मैले हेरेँ भनेर मलाई कल गर्यो होइन।
हजुर सर, हजुर।
अब ठिकै छ, लु फाँसी दिनु आँटेको छ भने म के के गल्ती गर्यो भनेको होइन, मैले गल्ती नै गरेको छुइनँ, मलाई किन फाँसी दिने भन्छ क्या उसले। म आएको 2 महिना मात्रै भयो, मलाई फाँसी दिनेको के काम छ, उनीहरूले मलाई बचाउन सक्नुहुन्छ कि हुन्न भनेर फोन गर्छ होइन।
हजुर सर,
अनि लु भन् भन्दाखेरि अब तपाईँको आफ्नै बहिनी लगेको हो?
साला हो मेरो, उसको दिदी मैले लगेको सर,
ए सालो भनेपछि भन्नु, उसको दिदी लगेपछि भने थोरै तपाईँसँग केही कुराहरू सेयर गर्नु मिल्ने रहेछ, उसले भनेको कुराहरू म तपाईँलाई सेयर गर्छु है।
मेरो साला हो कि। हजुर हजुर सर, हजुर।
के भन्यो भने अब अघिल्लोको भिडियोमा मलाई के भनेको छ भने यो हामीले चाहिँ ठेगाना भन्, कुन कुन ठाउँमा ठेगाना भन्, कहाँ फाँसी दिनु आँटेको छ, त कहाँ छस्, कहाँ काम गर्दैछस् र कहाँ लाँदैछ भन्दाखेरि चाहिँ जिद्दा भन्ने ठाउँमा मलाई लानु खोज्दैछ मलाई भनेर क्या फाँसी दिनुको लागि चाहिँ।
हजुर सर, हजुर।
अनि अन्तिम कुराहरू के छ त, अब फाँसी दिएर मर्नै छ भने तिमीले गल्ती गरेको भन न त, के गल्ती गरेको छ, बिना गल्ती त्यो गर्दैन भन्दाखेरि मैले गरेकै छैन। मैले चाहिँ के चाहिँ गरेँ भन्दाखेरि अब श्रीमतीसँग बोलेँ, अनि भिडियो कलमा चाहिँ त्यो गुप्त अङ्गहरू चाहिँ देखादेख हुँदा चाहिँ माथि सिसी क्यामेराले चाहिँ क्याच गरेछ। क्याच गरेपछि साउदीको ठुल्ठुलो बडाहरू आयो, अनि साउदीले भन्यो तिमीले नराम्रो फोटो चाहिँ राख्यौ, यस्तो त्यस्तो, यहाँको मान्छेले त्यसो गर्यो भनेर चाहिँ फाँसी दिने निर्णय गर्दैछन्, मलाई बचाइदिनु। निर्णय त होइन, साउदीको मुखबाटै सुनेको, अरूको मुखबाटै सुनेको, अब तँलाई फाँसी चाहिँ हुन्छ, अब फाँसी दिनु जाँदैछ, अब के काम गर्छस् अथवा के भन्दैछ मलाई, अब त्यसो भएपछि मेरो त अन्तिम भयो मेरो, अब चाहिँ मैले के गर्नुपर्ने भन्छ क्या उसले।
हजुर सर, त्यो त्यति कुरामा पनि त्यो फाँसी दिन्छ होला र सर?
होइन, आफ्नो बुढीको हुन त त्यस्तो त साउदी अरेबियामा त्यस्तो त्यो खालको चिज चाहिँ खतरनाकै हो, त्यो बन्द छ, निषेध छ, तपाईँ हामीलाई सबैलाई थाहा छ नि, तपाईँलाई थाहा होला।
हजुर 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 सर, त्यो हजुर सर।
भनेपछि तपाईँले बुझ्नुभयो नि, बुझ्नुभयो?
हजुर सर, हजुर सबै बुझेँ सर।
त्यो चाहिँ अब भिडियो कलमा चाहिँ अब देखादेख भएछ के,
हजुर सर, हजुर।
देखादेख भएपछि क्यामेराले कैद गरेछ,
हजुर सर।
अनि हेराहेर भएपछि त तपाईँको के भयो त?
हजुर।
त्यो डेन्जर भयो कि भएन?
बेइज्जत भयो सर, हजुर।
बेइज्जत होइन, डेन्जर हो त्यो। नेपालमा मात्रै बेइज्जत हो त्यो, साउदीमा त्यो हुँदैन, त्यस्तो राम्रो हुन्न।
हजुर हजुर हजुर।
ममनुन भन्छ क्या त्यो। ममनुन भनेपछि हुँदैन त्यो, त्यस्तो खतरनाक हो त्यो। भएपछि फाँसी जान्छ कि त केही न केही सजाय त पाउँछै पाउँछ होइन।
हजुर।
तर आफ्नो श्रीमतीले गरेछ, तर त्यो त्यसमा त हामीले बचाउने ठाउँ त छ नि, हामीले पहल गऱ्यौँ भने त। पहिलो पटक चाहिँ होइन कि फाँसी दिएको पहिलो पटक त होइन नि, यो
हजुर सर, हजुर।
धेरैले दिएको छ होइन।
हजुर सर, यस्तो यस्तो कुरा सुनायो साउदीहरूले, अनि यहाँको साथीहरूले पनि, बङ्गालीहरूले पनि यस्तो यस्तो भनेर मलाई यस्तो यस्तो कुरा गर्यो भन्यो। मलाई त्यो चाहिँ गुप्ताङ्गहरूको बारेमा भन्यो मसँग लाज लाएर होला।
ए त्यो मैले भनेको चिज चाहिँ भनेन।
हजुर, हजुरले भनेको चिज चाहिँ भनेन कि त्यो उसलाई अब आफ्नो भेनासँग लाज पनि लाएर होला। अनि सर हामीले अब हामीसँग त उहाँको मान्छेले त केही ल यस्तो भएको छ भनेर त केही पनि कुरा गरेको छैन सर। त्यो सबमा त्यस्तो गर्न मिल्छ र सर?
होइन, अब त्यस्तो चाहिँ अलिक खतरनाक हो होइन साउदीमा चाहिँ होइन।
हजुर सर, हजुर।
त्यो उसले भनेको चाहिँ खतरनाक हो, तर उसले भनेको त्यस्तो त मैले श्रीमतीले गर्नु पाउँछु होला नि, त्यसमा चाहिँ मलाई किन फाँसी दिने, किन मलाई मार्नु खोज्ने भन्छ, रुन्छ होइन।
हजुर सर।
अब त्यो त अब मलाई पनि त थाहा भएन नि त, अब त्यहाँ अब के कसो मलाई पनि थाहा भएन, तपाईँलाई पनि थाहा भएन, म तपाईँ जस्तै हो, ऊ पनि म जस्तै हो, तर यो समाचार त फैलाउनु जरुरी भयो नि त।
हजुर सर, हजुर।
अनि अब तपाईँ म पर्सि काठमाडौँ गइदिन्छु भने मैले होइन, म पर्सि काठमाडौँ आउँदैछु, त्यो कान्तिपुर कहाँदेखि गएको अरे त्यहाँ जाउँ न त, तपाईँहरूको मान्छे आउनु न काठमाडौँ।
हुन्छ सर। त्यहाँ उसको साला पनि छ सर, त्योसँग पनि हजुर मेन पावरमा जान मिल्छ होला सर?
सालो छ, सालोलाई फोन गरेको छ छैन अरे?
हजुर, सालालाई पनि एकदम फोन गरेको थिएँ सर।
सबैले फोन गरेपछि त केही न केही गडबड त छ सर, केही न केही त छ हौ सर।
हजुर सर, त्यही मलाई पनि त्यस्तै लाग्छ सर, त्यो केही न केही गडबडी छ होला त्यसमा।
अब आफन्त जतिलाई चाहिँ सबैलाई कल गरिसकेको रहेछ नि त यो मान्छेले।
तपाईँलाई फोन भइसक्यो सर, फेरि उसलाई यस्तो यस्तो भइसकेपछि सर त्यो अलि डिप्रेसनमा पनि आएको छ सर। त्यसलाई के भन्छ भने मलाई अब यसरी फाँसी लगाएर मर्नुभन्दा अब म आफै मेरो प्राण म आफै त्याग्छु, म झुन्डिएर मर्छु के के जाति भन्ने कुरा त गरेछ सर त्यो। त्यही भएर मैले भनेको तिमी धारण गर एकछिन, हामी यता प्रोसेस गर्दैछौँ भनिदिएको सर।
मैले पनि त्यही भनेको, म यो तिम्रो समाचार फैलाइदिन्छु,
हजुर सर।
अलिक ढिलो भयो तिमीले अलिक छिटै मलाई फोन गर्नुपर्ने थियो भने होइन। अब किनभने उसले पनि मेरो भिडियो हिजो मात्रै कि अस्तिको दिन मात्रै हेरेछ क्या, उसले नि नेट चलाउनु दिँदैन अरे नि त, गऱ्यो मेरो नम्बर पनि।
हजुर सर, हजुर। हजुर सर।
भनेपछि केही न केही छ।
केही न केही छ, केही न केही छ सर त्यसमा। नत्र भने ऊ त्यस्तो तरास पनि नहुनु पर्ने, त्यसरी नडराउनु पर्ने पहिला।
अनि फोन होइन लु एउटा धम्कीको रूपमा अब मात्रै भने श्रीमतीले मात्रै गर्नुपर्ने कि त तपाईँले मात्रै गर्नुपर्ने, तपाईँले सबैले गरेछ नि त आफन्त जतिलाई।
हजुर सर, सबैजनाले गरेको सर।
सबैजना गर्ने बित्तिकै अब के छ लु तपाईँहरू काठमाडौँ नै आउनुपर्ने हुन्छ अर्काको ज्यान बचाउनुको लागि, त्यो त्यति मात्रै ज्यान जाँदैन होला जस्तो लाग्छ मलाई पनि हो।
मलाई पनि सर त्यो चाहिँ व्यक्तिगत त्यो समस्या हो सर होइन।
व्यक्तिगत समस्या हो, सिसी फुटेजमा कैद भएछ होइन, कैद भएछ, सजाय त हुन्छ नै हुन्छ, त्यो नेपाल जस्तो होइन सर।
हजुर सर।
सिसी क्यामेरामा भएपछि त्यो पब्लिक भयो नि त, पब्लिकले देख्ने, अब सिसी क्यामेरा त सबैले देख्छ क्या त्यो। जस्तै हामीले यहाँ दोकान, हामीले पनि त मार्केटमा जानु न, तपाईँ छिरेको कतिजना छिरेको सबै मान्छे गुरुरु देखाउँछ नि त,
हजुर। हजुर सर, हजुर।
अनि सबैले देख्छ क्या त्यो चाहिँ यतै गएरदेखि देख्छ क्या।
हजुर।
जस्तै अब त्यहाँ अब उसले त कुनामा गएर गऱ्यो होला होइन, अनि पर उनीहरूको चाहिँ यत्रो बोर्ड लागेको हुन्छ, यो ठुलो बोर्ड जस्तै एलसिडी बोर्ड लागेको हुन्छ क्या उनीहरूको त्यो गेटमै।
हजुर सर। हजुर सर, हजुर।
अनि त्यो चाहिँ छोरी चेलीले पनि सबै हेर्छ, अनि त्यो के अरे बच्चा बच्चीले नै हेर्छ त्यो।
हजुर। हजुर सर, हजुर।
त्यो प्राइभेट उनीहरूको सिसी क्यामेरा हुँदैन क्या त्यो। अब ऊ होटलमै के काम गर्छ भने ठुलै यस्तो जिक्सन बोर्ड जस्तो ठुलो यस्तो एलसिडी ठुलो लागेको हुन्छ मेरो विचारमा।
हजुर सर।
होटलमा आउने जाने को हो, को खाँदैछ जाने भनेर ठुलो लागेको हुन्छ, त्यो चाहिँ सबैले देख्छ क्या। त्यो होटलमा त मान्छे मान्छे हुन्छन्।
हजुर सर।
हौ त्यो कारणले चाहिँ भएको जस्तो लाग्छ मेरो कारणले, नत्र भने आफ्नो कोठाको सिसी क्यामेरामा कैद भएकोमा त्यत्रो ठुलो इस्यु त हुँदैन मेरो विचारमा होइन।
हजुर सर, त्यो त्यतिमा मृत्युदण्डै त दिँदैन होला सर जस्तो लाग्छ सर मलाई नि।
त्यही त अब होइन, त्यो उसले भने जस्तो हो। अनि त्यहाँदेखि त्यो होटलमा काम गर्छ अरे भनेपछि लगभग लगभग हो जस्तो देखिन्छ, किनभने तपाईँलाई अघि भनिहालेँ नि त मैले, त्यो चाहिँ उसले त्यो देखाएको गरेको सबै पर छर्लङ्गै अरूले नै देख्छ क्या, अरू मान्छेले देख्छ क्या त्यो।
हजुर सर। हजुर सर। हजुर।
अनि त्यो भनेको त्यो एकजना त्यो मालिकले मात्रै देख्ने होइन कि, त्यो चाहिँ छर्लङ्गै जति पनि होटलमा पस्ने जाने आउने छ सबैले देख्छ क्या, त्यो चाहिँ छर्लङ्गै माथि देखिन्छ।
हजुर सर। हजुर सर। हजुर।
त्यसो गरेपछि त अप्ठ्यारो त अप्ठ्यारो, त्यो त न अब उसले त फाँसी नै भनेको छ, अब फाँसी नदिए अब के सत्य कुरा हो, त्यो त काठमाडौँ तपाईँको मान्छेले आउनु भनेको के मैले चाहिँ।
हुन्छ सर, हामी त्यसो भए सर हामीले यस्तो गरौँ सर, हजुर कुन मिडियाबाट हो सर?
म तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू हो मेरो नाम चाहिँ। म काठमाडौँ पर्सि जान्छु भनेर तपाईँको मान्छेलाई भनिसकेको छु मैले, त्यतिकै फोन काटेको।
ए
उसले ठेगाना भन्दा भन्दै एकजना पछाडिबाट के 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 बोलेर आयो कि,
ए हजुर सर। हजुर।
अनि फोन काटिदियो। भनेपछि त्यहाँ केही त छ के गडबड छ।
हजुर सर। हजुर। ए हजुर, तिनजुरे अनलाइनबाट होइन सर?
तिनजुरे अनलाइनबाट हो, म यो न्युज अहिले भर्खरै फैलाइदिन्छु होइन।
हजुर सर। हजुर।
अब साउदीको साथीहरूले पनि त हेल्प गर्छ होला नि त, सेयर गर्छ होला साउदीको सम्पूर्ण त्यो नम्बर पनि मैले पुरै भिडियोमा देखाइदिएको छु।
ए हुन्छ सर। हवस् सर, हामी
भर्सक चाहिँ यो भिडियो हेर्नेले चाहिँ मन दर थामेर बस भनेर सबैले चाहिँ फोन गरेर भनोस् भनेर क्या त्यो नम्बर मैले देखाइदिएको छु।
हजुर सर। हजुर।
अनि तपाईँ भोलि बुद्धिजीवी एकजना अध्यक्षज्यू ल्याएर काठमाडौँ आउनुहोस् न, म पर्सि म यहाँदेखि बिहान जान्छु, बेलुका काठमाडौँ आइपुग्ने गर्छु। त्यो मेन पावरदेखि हामी त्यो कहाँ गएको छ त्यो सबै पत्ता लगाएर हामी त्यहाँसित कुरा गरौँ, अनि के कानुन रहेछ, हामी त्यहाँ के गर्न सक्ने रहेछौँ, त्यहाँ के त्यो समाचार बनाएर अनि हामी के गर्न सक्छौँ।
हजुर सर। हजुर, धेरै धेरै उसले गुहार खोजेछ सर। सर त्यसरी खोज्नु त
त्यही त अब धेरै आग्रह गरिसकेपछि अब म त पूर्वको मान्छे हो होइन, अब त्यति साह्रो अभर परेको छैन, मैले पनि त केही त बुझ्नु हामीले पनि त अधिकार हो नि त, अब हाम्रो त निस्वार्थ भावनाले त्यो अफिसमा गएर हामी बुझौँ न त। त्यो डकुमेन्ट सबै लिएर आउनु है सर, त्यहाँ डकुमेन्ट छ अरे।
हुन्छ सर। हुन्छ, हवस् सर।
लु लु त्यो गरौँ, म काठमाडौँ पर्सिको दिन आउँछु, पर्सि के बार हो म तुरुन्तै आउँछु, भोलि मेरो काम छ कि।
हजुर सर। हवस् सर।
लु यो चाहिँ एकदम सिरियसली केस हो सर, यो पक्कै दर्शकले धेरै सेयर गर्छ होला। अनि मैले फोन नम्बर पनि राखेको छु उहाँको होइन।
हजुर सर। हजुर।
अनि विशेष गरेर साउदीको मान्छेले चाहिँ हेल्प गरोस् क्या उहाँलाई चाहिँ भनेर क्या, किन उसको मनोबल बढोस् त्यो।
हवस्, हुन्छ सर। हवस्। मसँग भने सर अब मलाई यिनीहरूले अब मैले गल्ती त गरेको छैन, तर त्यहाँ मोबाइलमा भिडियो देख्यो अरे, मैले त्यो मोबाइल चाहिँ नयाँ लिएर आएको, त्यसमा केही भिडियो राखेको छैन भन्ने उसले मसँग त्यस्तो कुरा गरेर मैले भने अब तिमी मलाई त मार्ने नै भयो, मार्ने भयो कि म अब तिनीहरूले मार्ने भन्दा म आफै सुसाइड गर्छु भन्ने कुरा गरेँ सर। मैले भने त्यस्तो होइन तिमी।
होइन, त्यस्तो नगर्नु भन्नु मैले नि अघि भनेको छु हुनु चाहिँ होइन।
हजुर सर।
अब हो हुनु चाहिँ तर त्यतिमै त फाँसी हुँदैन होला नि भनेर उहाँको श्रीमतीले भन्यो। अझै सोध्नु नि, राम्रो सोध्नु, तपाईँको साली रहेछ होइन?
हजुर हजुर। मेरो बुहारी भाइको सालाको बुढी।
ए बुहारी पऱ्यो, त्यसो भने यसो गर्नु, तपाईँको दिदी श्रीमतीलाई सोध्नु लाउनु त्यो कुरा।
हजुर, बुहारी पऱ्यो सर।
मैले त अघि सोधिसकेँ, भिडियोमा कैद भइसकेको छ होइन। त्यो चाहिँ हो भन्यो, उसले भनेको कुरा चाहिँ तपाईँलाई उसले भन्यो, उसले भनेको कुरा त्यो तपाईँले भनेको कुरा र उसले भनेको कुरा त्यो चाहिँ हो त भन्यो।
हजुर हजुर। हजुर सर।
त्यो सोध्नु त त्यो हो भने चाहिँ अप्ठ्यारोमा चाहिँ अप्ठ्यारै पर्छ।
हजुर सर।
मैले भनिसकेँ नि त, सिसी क्यामेरामा पब्लिक जस्तै हुन्छ क्या, जस्तै होटलमा पस्ने मान्छेले सबै देख्छ नि त। अब अरबी आउँछ होटलमा, अब बच्चाहरू आउँछ, बच्चाको नजरमा त्यस्तो भिडियो पऱ्यो भने त हुन त हो, सिजै खतरा हो, तपाईँले होइन संसारलाई थाहा छ त्यो कुरा होइन, साउदीको नियम होइन।
हजुर। हजुर सर।
त्यो हुन त साउदीले नै त्यसो गऱ्यो भने त ठुलो गल्ती उसको हो, त्यसमा हामी त साथ सहयोग पनि गर्न चाहँदैनौँ पनि।
हजुर हजुर। हजुर सर।
तर त्यो अहिले भनेको जस्तो मात्रै हो भने त हामीले कोमा हेल्प गर्न सकिन्छ हामीले, किनभने उसले जानी नजानी गल्ती गर्यो, गएको 2 महिना त्यस्तो भयो नि त होइन।
हजुर सर। हजुर।
उसले भनिसक्यो, स्वीकारिसकेको छ त्यो टोलबहादुरले त्यस्तो गरेको हो, तर सिसी क्यामेराले कैद गरेछ, अब के जान्नु भन्ने खालको चाहिँ उसले स्वीकारिसकेको छ।
हजुर। हजुर सर।
त्यो भएपछि के न के छ।
हजुर हवस् सर, म एकछिनपछि हामी कुरा गर्छ, सल्लाह गर्छ र हामी त्यसो भए सर हामी भोलि नाइटमा हिँड्छ सर है बेलुका।
ल नाइटमा हेर्नु, म आउँछु। त्योमा अब म जस्तो एउटा मान्छे पूर्वको मान्छेले म त्यति हेल्प गर्नु सक्छु भने तपाईँ त आफ्नै रहेछ होइन।
हजुर सर।
म पूर्वदेखि यहाँ आउँदाखेरि तपाईँलाई थाहा छ, यहाँ आउँदाखेरि मात्रै नजिक हो।
हजुर।
अब हामी भनेको त गरिब दुःखी, प्लेन च्याटर गर्दा नि खर्च धेरै लाग्छ होइन। म नि नाइटमै आउँछु, म नि हामी पनि गरिब हो, तर पनि मैले त्यति खोज्ने त म नि त तपाईँलाई सघाउँछु नि त होइन।
हजुर सर। हुन्छ सर। हजुर, हजुरको त्यो पनि हजुरको एउटा धर्म।
अनि त्यो कान्ति त्यो डकुमेन्ट चाहिँ सबै ल्याउनु पऱ्यो, त्यो उसको श्रीमतीले छ भनेको छ है डकुमेन्ट सबै त्यो गएको कान्तिपुरको।
हजुर हुन्छ सर।
दर्शकबिन के यहाँ फन्दामा त परेको छ दर्शकबिन, यो सत्य कुरो के हो भन्ने कुरो त अब त्यहाँ मेन पावर जानु पर्यो है। मेन पावर गएर त्यो चाहिँ कम्पनीमा त्यहाँदेखि मात्रै सम्पर्क हुन्छ है। कान्तिपुर मेन पावरमा अब तुलबहादुर घरती मगर त्यहाँनिर चाहिँ मलाई डकुमेन्ट फरवर्ड गरिसकेपछि म पर्सिको दिन काठमाडौँ जान्छु। काठमाडौँ गइसकेपछि सबै कुराहरू चाहिँ खुल्छ। अनि श्रीमतीसँगको मात्रै त्यस्तो हो भने त अब त्यसलाई किन ढाँट्छ, त्यति अब लजतपत छैन होला नि मेरो श्रीमतीको चाहिँ। तपाईँ हामीले चाहिँ उहाँलाई सक्दो सेयर गरौँ, यो भिडियो सक्दो सेयर गरेर देश विदेशमा फिजाइदिनु होला, किनकि उहाँलाई सत्य कुरा के हो भरसक चाहिँ साउदीको मान्छे हुनुहुन्छ नि त्यहाँको, उहाँलाई नै फोन गर्नु होला। फोन नम्बर पनि हामीले राखिदिएको छौँ है, फोन गरेर बुझ्नु होला। किनकि एक अभरमा परेको एउटा चाहिँ म मर्नु आँटेको छु भनिसकेपछि त अब हामीले पनि त नेपाली हो, नेपाली दाजुभाइ हो, नेपाली दाजुभाइ भएपछि हामीले चाहिँ आफ्नो नेपाली दाजु आफ्नो भाइ दाइ जस्तै हुन्छन्। त्यो कारणले हामीले चाहिँ हेल्प गर्नु अथवा त्यहाँ चाहिँ गर्नु नै राम्रो कुरो हो। त्यो कारणले चाहिँ ढाँट्दैन त्यो मान्छेले। लगभग लगभग केही न केही त भएको छ त्यो तुलबहादुरले भनेको कुरा अनुसार चाहिँ है। किनभने मैले केरकार गर्दाखेरि उसले के भन्यो भने मैले अब किन ढाँट्नु, अब सत्य कुरा म बोलिदिइहाल्छु, श्रीमतीको यस्तो यस्तो चाहिँ हामीले देखादेख भएकै हो, त्यो चाहिँ अब कैद भएको रहेछ, कैद भएकोमा मलाई फाँसी कसरी दिन्छ, मलाई फाँसीको सजाय हुनु आँटेछ भन्छ होइन। त्यो कुरो त म अब पर्सिको दिन काठमाडौँ जानेछु। दर्शक सक्दो सेयर गर्नु होला, तपाईँले पनि हेल्प गर्नु।